नमस्ते, म डिआर प्राजुल म्याग्नेट। अहिलेको मानव समस्याग्रस्त छ। अहिलेको मानवमा धेरै तनावहरू छ। दैनिक जीवनमा हुने यी तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भन्ने विषयमा आज तपाईँ समक्ष चर्चा गर्न गइरहेको छु। आजलाई र आजभन्दा 20 वर्ष अगाडिलाई हेर्नुभयो भने अहिलेको समाजले मटेरियलिस्टिक बेनिफिट्स र अपर्च्युनिटिजहरू धेरैभन्दा धेरै लिइरहेको छ। तपाईँले आफ्नै वरिपरि रहेका सपिङ कम्प्लेक्सेस र मलको सङ्ख्या, विभिन्न खालका गाडीहरूको सङ्ख्या र ठुला ठुला बिल्डिङहरूको सङ्ख्याहरू हेर्नुभयो भने अचम्भित हुनुहुन्छ। र अहिले मानिसलाई सेवा प्रदान गर्नका लागि विभिन्न खालका संस्थाहरू जन्मिएका छन्। यी सबै चिजको आविष्कार मान्छेलाई खुसी बनाउनका लागि, मान्छेलाई आनन्दित गराउनका लागि हुनुपर्ने हो। तर अहिलेको मानवमा अधिक स्ट्रेस छ, फ्रस्ट्रेसन छ। यसको कारण के हुन सक्छ भन्ने विषयमा म भगवद् गीतालाई साक्षी मान्दै भन्न गइरहेको छु। We are living in a world of duality. Duality भन्नाले जस्तै success and failure, good and bad, hot and cold, happiness and sadness, up and down, यी सबै डुवालिटीका उदाहरणहरू हुन्। र यी डुवालिटीको लिस्ट असङ्ख्य हुन्छ। जब एउटा बच्चा परीक्षामा फर्स्ट ऱ्याङ्क ल्याएन भने उसको अभिभावकमा एक प्रकारको तनाव हुन्छ। त्यो बखत विद्यार्थी कति तनावमा रहन्छ त्यो तपाईँ सहजै अनुमान लगाउन सक्नुहुन्छ। हामीले हरेक मान्छेलाई के भनिरहेका छौँ भने यो जीवनमा राम्रा कुरा मात्र हुन्छन् र हामीले उनीहरूमाथि असङ्ख्य एक्सपेक्टेसन्सहरू, अपेक्षाहरू थोपरिदिएका छौँ। त्यो कारणले गर्दाखेरि अहिलेको मानव धेरै समस्यामा परेको छ। एउटा कर्मचारी संस्थामा काम गर्दै गर्दा संस्था प्रमुखले उसलाई भन्नुहुन्छ, तिम्रो पर्फर्मेन्स आजभन्दा भोलि राम्रो हुनुपर्छ, भोलिभन्दा पर्सि राम्रो हुनुपर्छ, दिनानुदिन तिम्रो पर्फर्मेन्स राम्रो हुँदै जानुपर्छ। यदि राम्रो भएन भने तिमी यो सेवाबाट वञ्चित हुन्छौ भनिन्छ, जसले गर्दा कर्मचारीमा एक प्रकारको तनाव हुन्छ। पर्फर्मेन्स राम्रो हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन, तर पर्फर्मेन्स राम्रो गर्दै गर्दा उसभित्र कस्तो खालको विचार, कस्तो खालको भाव हुनुपर्छ भन्ने विषयमा भगवद्गीताले स्पष्ट रूपमा बोलेको छ। भगवद्गीताको दोस्रो अध्यायमा एउटा श्लोक छ, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख दाह आगमा पाइनो नित्याः तां स्थितिक्ष भारत। यसमा के भनिरहेको छ भने यो जीवनमा सुख आउँछ, दुःख आउँछ, जाडो आउँछ, गर्मी आउँछ, सफलता आउँछ, असफलता आउँछ, यी सबै चिजहरू अस्थायी छन्। र यिनीहरूमा के हुन्छ भने यी चिजहरू आउँदै जाँदै गर्दाखेरि हामीमा एक प्रकारको गुण विकसित हुनुपर्छ, जुन गुण भगवद्गीताले भनेको छ तितिक्ष। तितिक्ष भनेको यस्ता चिजहरू आउँदै जाँदै गर्दाखेरि हाम्रो मानसिकतामा कुनै खालको परिवर्तन हुनु हुँदैन। मानसिक रूपमा हामी समृद्ध हुनुपर्छ, मानसिक रूपमा हामी परिपक्व हुनुपर्छ र त्यस्तो खालको गुण भएको मानिसलाई तितिक्ष मानव भनिन्छ। त्यस्तै अर्को एउटा श्लोक छ, भगवद् गीतामा दोस्रो अध्यायमै सुख दुःखे समे कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धाय युजस्व नैवं पापम अवश्यसे। यसमा पनि स्पष्ट रूपमा भनेको छ, जीवनमा लाभ हुन सक्छ, हानि हुन सक्छ, जय हुन सक्छ, पराजय हुन सक्छ, तर ती सबै चिजहरू जब जीवनमा आउँछन्, त्यो आउँदै गर्दा हामीमा एक प्रकारको मेन्टल करेज हुनुपर्छ फेस गर्नको लागि, र हामीमा सेटिस्फाइड लाइफ, सन्तुष्टको जीवन जिउने एउटा विजडम हुनुपर्छ। र त्यो हुनका लागि हामीमा तितिक्षा भन्ने गुण विद्यमान हुनुपर्छ भनेर भनेको छ। तसर्थ साथीहरू, हामीले हाम्रा वरिपरि रहेका मानिसहरूलाई तिम्रो पर्फर्मेन्स राम्रो हुनुपर्छ भन्दै गर्दा पर्फर्मेन्स राम्रो गर्नको लागि उनीहरूको मनोभाव पनि सकारात्मक हुनुपर्छ र यदि उनीहरूले गर्दा गर्दै पनि त्यो आशातीत परिवर्तन भएन, आशातीत नतिजा प्राप्त गर्न सकिएन भने त्यो बेलामा उनीहरूमा तितिक्षा भन्ने गुण विकसित हुनुपर्छ भनेर भन्नुपर्छ भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।